कहिलेकाहीँ त विदेश बस्दा बस्दाखेरि पनि क्या वाक्क दिक्क लागिसक्यो क्या। अनि बेला बेला सोच्छु है, नेपालमै गएर बसौँ कि जस्तो पनि लाग्छ क्या। नेपालमा त काम त हुन्छ, तर के गर्नु है साथीहरू, त्यहाँ नेपालको स्यालेरीले आफूलाई खानु लाउन पनि पुग्दैन नि त। के गर्नु, बाध्यताले भए पनि विदेश बस्नै पर्छ है साथीहरू। अनि कहिलेकाहीँ त वाक्क लाग्छ के। अनि विदेशमा चाहिँ के साथीहरू, हामी आफ्नो घर परिवारबाट धेरै टाढा हुन्छ नि त। अनि विदेशमा चाहिँ क्या साथीहरू, कहिलेकाहीँ चाहिँ फिजिकली होइन, मेन्टली भन्दाखेरि पनि इमोसनली एकदम धेरै सपोर्ट चाहिएको हुन्छ क्या। त्यही माथि हामी घर परिवारबाट पनि टाढा हुन्छ नि त। अनि होइन, कसैले के भनिदियो भने पनि साह्रै छिटो चित्त दुखिहाल्छ क्या। किनभने होइन, हामीले चाहिँ अब इमोसनली एकदम धेरै विक भइराखेको हुन्छ नि त। त्यही माथि कामको प्रेसरहरूदेखि लिएर होइन, हरेक कुराहरू एकैचोटि भइराखेको हुन्छ नि त। अनि त्यही भएर क्या कहिलेकाहीँ चाहिँ कति धेरै दिक्क लागेर आउँछ क्या। अनि कहिलेकाहीँ चाहिँ सोच्छु क्या म, सट्टै नेपाल चलिदिइहालौँ कि जस्तो लाग्छ क्या। तर के गर्ने है साथीहरू, अब आफ्नो रहर इच्छाहरू पुरा नगरिकन अब नेपाल जाने कुरा पनि त भएन नि त। अनि त्यही भएर आफूलाई स्ट्रङ बनाउनै पर्छ है साथीहरू। अनि त्यही भएर आज चाहिँ म चटक चिटिक भएर म चाहिँ यसो सपिङको लागि बाहिर गएको थिएँ होइन। अनि एचएनएममा अलिअलि सेल लागेको रहेछ, अनि यसो हेर्न गएको थिएँ। सस्तै थियो 2-3 केडीको, तर मैले चाहिँ लिएन किनभने मलाई चाहिँ मनै परेन होइन। अनि त्यही भएर मैले चाहिँ लिएन। अनि त्यही भएर आज चाहिँ मैले चाहिँ होइन दररोज सपिङ गर्छु भनेर सोचिराखेको छु क्या। किनभने होइन, भन्छ नि, खाएर लाएर उब्रेको पो पैसा अरे त, नत्र भने के पैसा अरे। त्यही भएर म चाहिँ गएँ कोरियन टाउनमा है, अलिअलि स्किन केयरको प्रडक्टहरू किन्नको लागि, किनभने मसँग मेरो सबै सामानहरू सकिराखेको थियो। अनि त्यही भएर मैले चाहिँ लिएर आएँ होइन। अनि अब मैले चाहिँ एक दुईवटा ट्राई गरेकै ब्लसर होइन, ब्लसर चाहिँ एउटा चाहिँ साह्रै मन पर्यो, तर कति धेरै महँगो कि। अनि ब्लसर त म खासै लगाउँदिनँ, त्यही भएर मैले चाहिँ लिएन। तर ट्राईको लागि चाहिँ मैले सबै ट्राई गरेँ होइन। अनि कस्तो राम्रो थियो क्या। अनि अलिअलि सपिङ गरेँ। अब जति दुःख गरे पनि आफूलाई त होइन, आफ्नो लागि त हो नि, त्यही भएर मैले चाहिँ अलिकति किनेर लिएँ होइन। जे पर्ला त्यही होला भनेर क्या साथीहरू। अनि रमाउँदै मैले चाहिँ लिएर आएँ। अनि एकदम खुसी लाग्छ कि होइन, आफ्नो रहर इच्छा पुरा गर्नु अलिअलि होइन, धेरै नसके पनि थोरै थोरै गर्दाखेरि चाहिँ एकदम आफूलाई खुसी लाग्छ क्या। अनि रुम त आएँ बल्ल बल्ल। हेर्नु मेरो रुमको हालत यस्तो छ, मेरो मात्रै त हुन्छ कि तपाईँहरूको पनि त्यस्तै हुन्छ क्या। म चाहिँ बाहिर जाने बेलामा जहिले मेरो रुम चाहिँ एकदम लथालिङ्ग हुन्छ क्या। अनि सो मैले चाहिँ लिएर आएँ। मैले चाहिँ के के लिएँ भन्दाखेरि एउटा सनस्क्रिन।